क्रुसको वेदीमा बाइबल अध्ययन भन्ने शीर्षकमा ख्रीष्ट केन्द्रित जीवनको भाग 16 बाट हामी सिकिरहेका छौँ। र हामीले धेरैचोटि यो तपाईँहरूलाई खासमा चाहिँ तपाईँहरूको बाइबल अध्ययन यस किसिमले चल्नुपर्छ भन्नलाई सिकाएको, खासमा सिकाउन चाहिँ अब तपाईँले जीवनमा कति लागु गर्नु थाहा छैन, तर म सिकाए सिकाइ गरे पनि पछि तपाईँलाई सजिलो होस् भनेर हरेकचोटि यो क्रुस बाइबल अध्ययनको अनुसार चाहिँ तपाईँले सुरुमा प्रार्थना गरेर बाइबल पढ्नुहुनेछ। तपाईँले बाइबल पढिसकेपछि फेरि फेरि प्रार्थना गरेर अवलोकन गर्नुहुनेछ। अवलोकन भने चाहिँ 2-3 चोटि 4 चोटि किन लेख्या, कहिले लेख्या, कसलाई लेख्या, यहाँ मुख्य कुरा के छ, पात्रहरू को छन्, भौगोलिक अवस्था कहाँ थियो, किन यो भनिएको थियो, त्यो बेलाका ती मानिसहरूमा के समस्या रहेछ, त्यसको समाधानको निम्ति के उपाय यहाँ खोजेर छ, के सल्लाह दिएर छ, के आदेश दिएर छ, के निर्देशन छ भन्ने कुरालाई प्रश्न मनमा राखेर अध्ययन गरिने खण्डलाई चाहिँ अवलोकन अध्ययन भनिन्छ। अनि अवलोकन अध्ययन पनि सिद्धियो, पढ्ने काम पनि सिद्धियो, अवलोकन पनि सिद्धिएपछि अब त्यसभन्दा पछाडि हामी के गर्छौँ भने फेरि प्रार्थना गर्छौँ र शान्त बस्छौँ र प्रभुलाई भन्छौँ, प्रभु तपाईँ के बोल्न चाहनुहुन्छ। अनि गुरुबाले कतिचोटि कानमा परमेश्वर बोल्नुभयो भनेर भन्नुहुन्छ नि, कहिलेकाहीँ धेरैचोटि म यो पनि ठुल्ठुलो पास्टरहरूलाई पनि बिचरा थाहा नहुन सक्छ, अनि यो भरतले अलिक बढी नै गफ दिन्छ कि हौ छेत्री बाहुन रहेछ भनेर पनि बेर लाउँदैन उनीहरूले। तर खासमा चाहिँ तपाईँ शान्त बस्नु भने प्रभु तपाईँसँग बोल्नुहुन्छ, कानमा पनि बोल्नुहुन्छ। अनि जुन दिन तपाईँ परमेश्वरको आवाज तपाईँको कानले सुन्छ नि, त्यसपछि तपाईँलाई तपाईँ नर्मल त्यही मान्छे हो जस्तो लाग्दैन तपाईँलाई खासमा चाहिँ। हुन त फेरि म त्यो मान्छे होइन भने मान्छे कुर्दै हिँड्ने भने त होइन, तर तपाईँको मनमा आफ्नो लेभल तपाईँलाई थाहा हुन्छ। अनि तपाईँलाई यस्तो गर्वको महसुस हुन्छ कि अरे म एउटा साधारण मान्छे, म यस्तो कोठामा सुत्छु अथवा यस्तो ओछ्यानमा बसेको छु, अथवा म छोरा मान्छे अथवा छोरी मान्छे। जब परमेश्वर आवाज तपाईँको कानले सुन्छ त्यसभन्दा पछाडि तपाईँ हुनुहुन्छ अरे सारा संसारलाई सृष्टि गर्ने परमेश्वर मसँग कुरा गर्नुभएको, कतिजनाले मौका पाउँछ होला यस्तो, म त कम्ती त्यो मौकामा त छु भने तपाईँ एक अर्को लेभलमा पुगेको तपाईँलाई महसुस हुन्छ। त्यसले गर्दा बाइबलले भन्छ तिमीहरू चाहिँ चिल जस्तै माथि माथि उड्नेछौ। तपाईँ अर्को लेभलमा उडेको महसुस हुन्छ, अर्को लेभलमा तपाईँलाई एउटा निर्धक्क हुन्छ। समस्या छ, अभाव छ, पैसो छैन, ऋण छ, मानव बिमारी नै छ, मानव शत्रु लागेको छ, के गर्ने भनेर भविष्यको अलिअलि चिन्ता पनि छ। र पनि जब परमेश्वर आवाज तपाईँले अर्को कुनै विषयमा सुन्नुभयो भने तपाईँलाई के लाग्छ, मैले आज फेस गरेको कुरा, मैले आज भोगेको कुरा मेरो प्रभुलाई थाहा छ। आमेन। त्यो जब तपाईँले महसुस गर्नुहुन्छ साँच्चै तपाईँ कति खुसी हुनुहुन्छ, तपाईँको खुसीको सीमा नै हुन्न। किन सृष्टिकर्ता परमेश्वरसँग कुरा गर्न पाउने सौभाग्य, उसको आवाज, तपाईँको त आवाज सुनाइरहनु भएको छ प्रार्थना गर्दाखेरि होइन त, सुन्नुभयो कि सुन्नुभयो भने चाहिँ तपाईँलाई थाहा नहुने मात्र, तर सुनाइरहनु भएको छ। तर जब प्रभुको पनि आवाज तपाईँ कानले सुन्छ, तपाईँ साँच्चै भाग्यमानी महसुस गर्नुहुन्छ, लक्की पर्सन महसुस गर्नुहुन्छ। र त्यो महसुस मैले धेरैचोटि प्रभुले मलाई सौभाग्य दिनुभएको छ। हुन त म अलि अप्ठ्यारो मान्छे भएर प्रभुले बिचरा त्यति कोसिस गरे होला, नत्र म प्रमाण नभेटिकन नगर्ने भएको भएर नि विश्वास गर्दा नि कानमै बोल्नु पर्यो। तर अहिले पनि मलाई साँच्चै सङ्कट परेपछि, साँच्चै मलाई मन दुखेपछि, साँच्चै गाह्रो भएपछि प्रभु मसँग बोल्नुहुन्छ। अनि जब प्रभु मसँग बोल्नुहुन्छ, मसँग पैसा छ कि छैनसँग मलाई केही मतलब हुँदैन। मेरो शत्रु कतिजनासँग छ भने मलाई हिसाब हुन्न, मलाई कसले के भन्छसँग पनि मतलब हुन्न। मान्छेले मलाई गलत ठान्न पनि पाउँछ नि, पाउँदैन, ए यो त यस्तो होला नि उस्तो होला नि भन्न पनि सक्छ, तर मलाई त्यसले पनि फरक पार्दैन। मलाई फरक केले पार्छ? म यीशुसँग कस्तो छु। आमेन। यो आवाज तपाईँ परमेश्वरसँग सुन्ने गर्नुहोस् मित्रहरू। यसलाई केही योग्यता चाहिँदैन, यो पढाइ मान्छे हुनुपर्ने होइन। मात्रै तपाईँले आफ्नो ध्यान प्रभुमा खिच्नुपर्छ अनि प्रभुलाई साँच्चै भन्नुपर्छ, प्रभु मसँग बोल्नुहोस्, म तपाईँ आवाज सुन्न चाहन्छु, बस। अनि एकाग्र हुनुहोस्, केही नसम्झनुहोस्, शान्त हुनुहोस्, कहाँ छु भने पनि आफै बिर्सिनुहोस्। त्यही बेलामा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। एउटा विश्वासी चाहिँ परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुराको निश्चित हुनुपर्छ। परमेश्वर मसँग बोलिरहनुहुन्छ भने जब निश्चित हुन्छ ऊ कहिल्यै पाप गर्न सक्दैन। गरौँ गरौँ कहिलेकाहीँ लाग्न सक्छ, तर गर्दैन, गर्न सक्दैन, गर्न मिल्दैन, उसको मनले मान्दैन। ऊ परमेश्वर वचनभन्दा बाहिर अलिअलि कहिलेकाहीँ उत्तर नआउँदा अलिअलि गनगन गरेर गर्छ, तर परमेश्वर हुनुहुन्छ र भनेर कहिले ठान्दैन। परमेश्वर हुनुहुन्छ उसलाई पहिल्यै थाहा छ। आमेन। अनि आज परमेश्वर चाहिँ हरेक छोराछोरी यस्तो होस् भन्ने चाहनुहुन्छ। हरेक छोराछोरी उहाँसँग आवाज सुनोस्, उहाँको आवाज सुनोस्, उहाँमा ढुक्क होस्, केही कुराको चिन्ता नगरोस्। काम त गरोस् तर चिन्ता चाहिँ नगरोस्, ममा भरोसा गरोस्। केही कुरा छ भने, अप्ठ्यारो छ भने मलाई भन्नुहोस्, म बोल्न तयार छु। परमेश्वर त्यही चाहनुभएको छ। यो बाइबल अध्ययनको खास उद्देश्य तपाईँलाई त्यही थियो। अब हामीले 16वटा हप्ता सिकाइसक्यौँ यो परमेश्वर आवाज सुन्ने भन्ने विषयमा। तर दुःखसम्म भन्नुहोस्, अहिलेसम्म तपाईँ विश्वासीहरूले सुन्ने बानी पार्नुभएको छैन। बानी पार्नुहोस्, यसको छट्टै मजा छ। तपाईँ पाँच तला पाँचवटा घर हुने मान्छे र तपाईँसँगै हुँदा तपाईँ परमेश्वर आवाज सुन्नुपर्छ भने तपाईँलाई त्यो पाँच तला घरमा भएको मान्छे ठुलो वा महान, म त बिचरा त्यस्तो लाग्दैन। ठिक छ, उहाँको पनि घर छ, मसँग यीशु हुन्छ। तपाईँलाई त्यस्तो खालको एउटा निर्धक्कको महसुस हुन्छ मित्रहरू। परमेश्वर चाहिँ आफ्नो छोराछोरी निर्धक्क बनाउन चाहनुहुन्छ, बिन्दास ढुक्क बनाउन चाहनुहुन्छ। अनि तपाईँलाई यो पनि थाहा हुन्छ, बौद्धको डिएसपी साहब तपाईँको मान्छे होइन होला, केपी ओली तपाईँको मान्छे पर्नुहुन्न होला प्रधानमन्त्री, तर तपाईँलाई थाहा छ केपी ओलीलाई पनि प्रधानमन्त्री नियुक्त गर्ने परमेश्वर चाहिँ तपाईँसँग हुनुहुन्छ। आमेन। त्यो कुराको निश्चयता गराउन निम्ति चाहिँ यो खालको बाइबल अध्ययन चाहिन्छ। त्यसैले तपाईँ टेलिभिजन यो हाम्रो एनजेसी टिभी हेर्दै हुनुहुन्छ भने तपाईँ टेलिभिजन हेर्ने मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मैले जे कुरा आज सिकाइरहेको छु त्यो कुरा तपाईँ पनि आफ्नो घरमा यसरी नै बाइबल अध्ययन गर्नुहोस्, तपाईँ पनि आशिषित हुनुहुनेछ, तपाईँले पनि यीशुलाई छाम्नुहुनेछ। यीशुसँग तपाईँ कति काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ, कति धनी हुनुहुन्छ, त्यसको माने होला आफन्तको बिचमा, नातागोताको बिचमा कति धनी हुनुहुन्छ भन्ने अर्थ राख्ला। परमेश्वरले अर्थ राख्ने चाहिँ तपाईँ यीशुसँग कस्तो सम्बन्ध हुनुहुन्छ। आज हामी मत्ती 4:1-11 हेर्दैछौँ। मत्ती 4:1-11 मा यहाँ प्रभु येशू उपवास बस्नुभयो उजाड स्थानमा गएर। 40 दिन र 40 रात उहाँ भोकै हुनुहुन्थ्यो सेवकाईमा आउनुभन्दा पहिला। 40 दिन 40 रातको उपवास बसिसके पछाडि उहाँको जीवनमा यहाँ तिनवटा परीक्षाहरू आएका छन्। अनि यही परीक्षाको विषयमा यहाँ लेखिएको छ। अनि अवलोकन अध्ययनमा एक दुईवटा प्रश्नहरू हामी राख्न सक्छौँ। अवलोकन अध्ययनको लागि सम्भाव्य प्रश्न हामी 2 नम्बरमा हेर्दैछौँ। प्रार्थना सात खण्डको अवलोकन भनेका छौँ नि, त्यो खण्ड हेर्दैछौँ। यहाँनिर एउटा प्रश्न चाहिँ शैतानले कसरी येशूको परीक्षा गर्यो भन्ने एउटा प्रश्न छ। के छ? शैतानले कसरी येशूको परीक्षा गर्यो भन्ने एउटा प्रश्न छ। कसरी गर्यो होला? तपाईँहरू अब हुन त छलफलमा गयो भने धेरै समय लाग्दो रहेछ भनेर हामीले अलि आजकल अलि छिटो छिटो गर्न हुँदैछौँ। यो चाहिँ मजाले बसेर बाइबल अध्ययन गर्ने चेलापनको क्लासमा सिक्ने कुरा हो। यिनीहरू चाहिँ छलफल गरी गरी सबैबाट सुनेर अनि उत्तर निकाल्ने विषय हो यो। हुन चाहिँ अब यहाँ हामीले चर्चमा सिकाउँदै गर्दा यहाँ त समयको लिमिट छ, प्रभुभोज पनि छ, त्यसले गर्दा हामी सरासरी जानेछौँ। तर तपाईँ घरमा प्रार्थना चाहिँ यही तरिका अप्नाउनुहोस्। घरमा बाइबल अध्ययन गर्दा चाहिँ शैतानले कसरी येशूको परीक्षा गर्यो भन्नेमा सम्भाव्य उत्तरहरू यहाँ छ, यही खण्डबाट हो, बाहिरबाट होइन। उत्तर चाहिँ ढुङ्गालाई रोटी हुन् भन्ने आज्ञा दिनुहोस् भनेर उसले येशूलाई शैतानले उक्साएको छ। के अरे? ढुङ्गालाई ढुङ्गो समात्न, प्रभुले ढुङ्गो समात्नुभयो। अनि उहाँलाई कस्तो परीक्षा भने म त अब परमेश्वर आफै हो होइन। अनि उहाँले के भन्नुभयो भने यो ढुङ्गो ट्याक्कै समातेर उहाँले भन्नुभयो, म यसलाई अब यत्रो भोक लागेको छ, 40 दिन 40 रात भइसक्यो, म त जे पनि गर्न सक्छु नि त अहिले त भन्ने भएपछि उहाँले खासमा चाहिँ ढुङ्गोलाई उछाउनु भयो र ठक्क हेरेर आदेश दिन आँट्नुभयो। खासमा चाहिँ भनेको आदेश they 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 भन्यो शैतानले, जुन कुरा चाहिँ सिद्ध परमेश्वरको तरिका अनुसार थिएन, त्यो चाहिँ प्रभुलाई थाहा थियो। तर उहाँलाई त्यो ढुङ्गा रोटी बनाऊ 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 भयो, भोक लागेको छ नि त, उहाँले त जे चाहे त्यही हुन्छ नि त होइन। त्यो भएको कारण उहाँले ढुङ्गालाई रोटी बन्नलाई आज्ञा दिन मन लाग्यो, दिन आँट्नुभयो। त्यसैले आफ्नो शक्तिलाई, आफ्नो अधिकारलाई दुरुपयोग भन्छ यो। खासमा चाहिँ शैतानले यहाँ आफ्नो उहाँको अधिकार, जुन उहाँसँग भएको जुन शक्ति थियो, अधिकार थियो, त्यो अधिकारलाई चाहिँ दुरुपयोग गर्नलाई उत्साह के अरे प्रमोट के अरे प्रोत्साहन गर्दछ, यसुलाई उक्साइरहेको छ। तर शक्ति छ त, रोटी बन भन्। अब सबै रोटी ढुङ्गाकै बनाउनु थालेपछि त खेती नै गर्नु पर्दैन नि त, परमेश्वर सृष्टिको उब्जन नै केही पनि हुनु परेन नि त। त्यसको विरुद्धमा थियो नि खासमा त, ढुङ्गै रोटी बन्ने भएपछि त मकै कोदो धान केही पनि रोप्न परेन नि त। अनि त्यो चाहिँ मानिस पृथ्वी मान्छे भएर जिउँदै गर्दा खानको लागि परमेश्वरले वनस्पतिहरूबाट जीवजन्तुहरूबाट व्यवस्था गर्नुभएको छ भने चाहिँ ढुङ्गो त बनाउनु पर्दैन थियो नि त खासमा त। तर प्रभुले बनाउनु चाहिँ सक्नुहुन्थ्यो, बनाउनु चाहिँ सक्नुहुन्थ्यो उहाँले। ढुङ्गोलाई रोटी हो भन्नु त्यो रोटी हुन्थ्यो। तर त्यो कुरा चाहिँ परमेश्वरको मापदण्ड स्ट्यान्डर्डभन्दा गलत थियो। त्यो चाहिँ अधिकारको मिसयुज हुनेवाला थियो। र त्यही मिसयुज गर्नलाई शैतानले यीशुलाई उचाल्दै थियो, उकास्दै थियो। एउटा। दोस्रो, मन्दिरको चुचुरोबाट हाम फाल्नुहोस्, स्वर्गदूतले बचाउँछन् भनेको छ भनेर उक्सायो। यो प्रसङ्ग पनि खासमा चाहिँ अर्कै प्रसङ्गमा थियो। साँच्चै मान्छे सङ्कटमा पर्यो, जस्तो कतिचोटि मान्छेहरू यस्तो मूर्खता गर्छन् रे। यो मर्कुसको 16 अध्यायको 17-18 के लेखा छ? तिमीले विषै पिउ भने पनि त्यो विषले तिमीलाई हानि गर्ने छैन भनेर लेखा छ। अनि माल्टा भन्ने टापुमा पावल रोम जाँदै गर्दा, पानी जहाजमा जाँदै गर्दा माल्टा टापुमा झरेको थिए। त्यहाँ सर्प, विषालु सर्पले पावललाई टोकेको छ। आगो ताप्दै गर्दा, जाडो भएर आगो ताप्दै गर्दा सर्प निक्लेर टोक्यो। सबै मान्छेलाई थाहा भयो, त्यो टापुको मान्छेहरूलाई सबैलाई थाहा भयो, त्यहाँ धेरै मान्छे भिड थियो, यो मान्छे चाहिँ पापी नै रहेछ, यस्तो विषालु सर्प होइन। अब मान्छेले यो कोमलले टोक्यो, करेट सर्पले टोक्यो भने त मर्छ भनेर थाहा हुन्छ नि त मान्छेलाई, त्यहाँको स्थानीयलाई होइन। त्यस्तै सर्प उनीहरूले चिने, त्यो सर्प उनीहरूले टोक्दै गर्दाखेरि उनीहरूले सर्प पनि चिने, त्यो विषालु सर्प थियो भनेर। अनि त्यो धेरै मान्छे ठाने यो मान्छे पापी नै रहेछ, त्यसले गर्दा त यो कैदी बनेर रोम जाँदैछ भनेपछि यसलाई सर्पले टोक्यो, अब भर्खर मर्छ भनेर उनले सोचे, सायद 2 मिनट 5 मिनट 10 मिनटमा मर्छ होला नि त भन्ने उनीहरूले ठानेका थिए। तर पावलले यस्तो झड्काले त्यही आगोमा सर्पलाई हालिदिए, मर्छ होला नि पर्खे, तर मरेन। कति दिन त्यहाँ बसे, मरेन। अनि मान्छेहरूकोमा परमेश्वर डर आयो भने अब ल म के अरे म ल मलाई सर्पले होइन विष लाग्दैन भनेको छ, ल सर्पलाई टोकाउँछु भनेर टोकायो भने चाहिँ के गर्छ? त्यो चाहिँ मर्छ नि, मर्दैन? विश्वासी भए पनि मर्छ, विश्वासी भए पनि मर्छ। अब यो प्रसङ्ग के थियो त भने शक्ति देखाएर ल सर्पलाई टोके हेर्छु नि त, अथवा विष खाइहेर्छु है त, यहाँ त मर्दैन भनेको छ वचनमा त भनेर विष खान पाइँदैन नि, पाइन्छ। त्यो चाहिँ के थियो? परीक्षा हो। त्यो के हो? अधिकारको मिसयुज हो। तपाईँलाई कसैले झुक्क्याएर, तपाईँले थाहा नपाइकन तपाईँलाई मार्न खोजेको थियो, कसैले झुक्क्याएर विष हालेको थियो हुन्छ नि गाउँघरमा आउने के अरे त्यो विष हाल्ने भेद्ने के भने त्यस्तो खालको केही हुनसक्थ्यो। तपाईँ क्रिस्चियन हो भने प्रार्थना गरेर हरेक चिज खानुहोस्, यदि बोक्सीले केही गरेर छ भने पनि लाग्दैन भन्ने हो।
विषय हालेर छ भने पनि नलाग्ने कुरा हो, तर तपाईँले झुक्क्याएर हाल्ने त होइन नि त। तपाईँलाई बचाउनु पर्ने छ भने परमेश्वरले बचाउने हो। त्यो चाहिँ उहाँको। त्यसरी प्रार्थना गरेर खाओ, सबै कुरा जे खान्छौ प्रार्थना गरेर खाओ भनेको कारण त्यही हो। त्यसले तपाईँहरू प्रार्थना गर्दा झन्झट नमान्नुहोस्। खाना खाने बेलामा सधैँ पकाऊ उही हो, तपाईँ यस्तो नठान्नुहोस् ए के छ र यहाँ त हामी आफै पकायो, होइन। कहिलेकाहीँ तरकारीमा, कहिलेकाहीँ फलफुलमा, कहिलेकाहीँ त्यो कुनैमा मिसिएको हुनसक्छ, कसैले हाले हुनसक्छ, त्यही दिन तपाईँले बजारबाट ल्याएर पकाउनु परेको हुनसक्छ, त्यहाँ विष हुनसक्छ मित्रहरू, आफैले पकाए त पनि, आफ्नै घरमा पकाए त पनि। त्यसैले तपाईँहरूले हरेक चिजलाई प्रार्थना गरेर खानुहोस् भन्ने कारण त्यो। प्रार्थना गरेर खानु भने आफ्नो छोराछोरी बचाउने जिम्मा उहाँले लिनुभएको छ। तर यसको मतलब यो होइन कि ल म विष पिइदिन्छु नि त, होइन त यहाँ बाइबलमा लेखेको छ भनेर पाइन्छ, त्यो चाहिँ मर्छ। त्यो चाहिँ के हो, अन्नेसेसरी परीक्षा गर्नु खोज्नुभयो। यस्तो गर्न पाइँदैन, यो अनुमति छैन। र यहाँ प्रभुलाई पनि उसले वचनमा यस्तो लेखा छ भनेर प्रभुलाई उसले फसाउन खोजेको छ। एउटा चुचुरोबाट फलान्ने, फलानु फलानु भयो क्या खासमा प्रभुलाई, फलान्छु नि यति माथिबाट, अब यहाँ त अरू पनि फलानु त मर्छ त, म त मर्दिनँ, मलाई स्वर्गदूतले बचाइहाल्छ भन्ने उहाँलाई परेको छ। त्यस्तो खालको मन शैतानले हालेको छ, यहाँनिर हाल्न खोजेको छ। एउटा अर्को परीक्षा है त। शैतानले येशूलाई उसलाई दण्डवत गर्नुहोस्, गर, यदि मलाई दण्डवत गर्यो भने म एउटा टाकुरामा माथि डाँडामा लग्यो, सबै सहर देखिने गरी ठाउँमा लगेर उसले फेरि भन्यो, धरामा जस्तो ठाउँमा लगेर फेरि भन्यो, यदि तैँले मलाई दण्डवत गर्छस् म सबै राज्य तँलाई दिन्छु भने म तँलाई यहाँको राजा बनाइदिन्छु भनेर फेरि अर्को परीक्षा ल्यायो प्रभुलाई। र खासमा चाहिँ उसले परमेश्वरलाई झुकाउन खोज्दै थियो, शारीरिक रूपमा आएको कारणले गर्दा झुकाउन खोज्यो। अर्को प्रश्न चाहिँ यी हरेक परीक्षामा शैतानले येशूलाई के गराउन खोज्दैछ त भन्ने अर्को प्रश्न छ। उत्तर चाहिँ जुन उद्देश्यले येशू आउनुभएको थियो त्यो उद्देश्यबाट तर्काउन, असफल बनाउन र परमेश्वरको सिद्ध बलिदान गरेर मानिसहरूलाई बचाउने योजनालाई विफल बनाउने उसको योजना थियो खासमा। अनि त्यो विफल बनाउनलाई एउटै व्यक्तिलाई उसले नाश गर्नुभयो, त्यो भनेको येशू ख्रीष्ट हो। त्यसले ऊ पछि लागेको थियो मित्रहरू। तपाईँको जीवनमा पनि, तपाईँको परिवारमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, चुन्नु भएको छ, तपाईँद्वारा अरू कति परिवारका सदस्य विश्वासमा ल्याउनु परेछ, आउनु परेछ, तपाईँले कतिलाई उत्साह दिनुपर्छ, सान्त्वना दिनु परेछ भने तपाईँलाई पनि कतिचोटि यस्ता खालको परीक्षा ल्याउन सक्छ, किनभने तपाईँद्वारा अरू धेरै मान्छे विश्वासमा आउनेवाला छन्, तपाईँलाई परमेश्वरले प्रयोग गर्नेवाला हुनुहुन्छ। त्यसले गर्दा तपाईँ प्रयोगमा नआउनुहोस् भन्नलाई, तपाईँलाई तुच्छ बनाउनलाई, तपाईँलाई कमजोर बनाउनलाई तपाईँलाई कुनै न कुनै पापमा फसाउन सक्छ उसले, कुनै न कुनै झन्झटमा फसाउन सक्छ उसले, अनि तपाईँ आफूलाई तुच्छ ठान्ने ठाउँमा पुर्याउन सक्छ उसले, अर्थात् तपाईँ आफैलाई चिन्ताको भुमरीमा पारिदिन सक्छ उसले, चोटै चोटको भुमरीमा पार्न सक्छ उसले। कतिचोटि हामीले जवान दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउने गर्छौँ, कोही कोही मान्छे यसो हेरेर मन पर्न सक्छ, तर धेरै डिपमा लभ भन्नेमा नजानुहोस्, आवश्यक छैन। विश्वासलाई प्रभुले जोडी जुटाउनुहुन्छ, तर डिपमा जानु हुँदैन। त्यसले के हुन्छ भने तपाईँ डिपमा गएपछि उसको कुरा काट्न सक्नुहुन्न। नकाट्ने भनेको जवानी बेलामा कतिचोटि शारीरिक सम्बन्धमा पुग्छन् नानीहरू, अनि उनीहरूलाई लाग्छ अब हाम्रो जिन्दगी सधैँ चल्ने भइहाल्छ नि भनेर उनीहरूले त्यस्तो मनस्थिति ठान्छ, तर बिचमा के कुरा मिल्दैन भने उनीहरूको झगडा पर्छ। झगडा परेपछि के हुन्छ, मैले यत्रो जिन्दगी सुम्पिएको, ल मलाई बर्बाद गर्यो भनेर उनीहरूको बिचमा अब के हुन्छ, त्यो मन खन्दा खन्दा एक दिन आत्महत्या गर्ने ठाउँमा पुग्छ। कोही आत्महत्या गर्ने ठाउँमा पुग्छ। कतिचोटि दिदीबहिनीहरू वेश्यावृत्तिमा लाग्न थाल्छ। त्यसभन्दा पछाडि एउटा साथी यस्तो भइहाल्यो, अर्को साथी किन नहुने, के नहुने, के हुने भन्ने ठाउँमा पुग्छ। त्यसो आफ्नो नानीहरूलाई हामीले उनीहरूलाई कन्ट्रोल गर्नु खास कारण त्यो, हामीले बाइबलको कुरा सिकाउनुको कारण त्यो। मैले अस्ति सुने हाम्रो नानीहरूले राम्रो सिकाएर तपाईँहरूको के अरे जवानहरूको सङ्गतिमा मित्रहरू, मलाई बडो खुसी लाग्यो हाम्रो वक्ता सुनेर। उहाँले एउटा कुरा भन्नुभयो अरे, तपाईँले विवाहभन्दा पहिला जोगाएर राख्नुपर्ने चिज चाहिँ के हो, जो तपाईँले जिन्दगीभरि बिताउने तपाईँको श्रीमान अथवा श्रीमती हो, जो जसलाई तपाईँले बनाउँदै हुनुहुन्छ भविष्यमा विवाहमा बाँडिदिनुहुन्छ, त्यो बेला उसलाई दिने तपाईँको चोखो कुरा चाहिँ के हो त? कि जुठो बिटुलो थोत्रो दिने हो त? अनि के विवाह त्यो, के आशिष हुन्छ त्यहाँ, के नौलो हुन्छ त्यहाँ? तपाईँको क्युरियोसिटी हुनुपर्छ खासमा चाहिँ। अनि तपाईँसँग त्यसलाई जोगाएर सुरक्षित राखेर बल्ल त्यो जीवन, त्यो मान्छेलाई मात्र आफ्नो जीवन सुम्पिनुपर्छ, बाहिर सुम्पिनु हुँदैन भनेर सिकाएको कुरा सुनेर चाहिँ हेट जसले सिकेको छ त्यसले त जिउनी पनि भयो नि त भनेपछि एउटा त ढुक्क बनाइसकेको छु, अरू सुन्नेहरू पनि ढुक्क भयो होला। आमेन। त्यसरी कसैले देखेन एकान्तमा छु के भयो त भन्ने किसिमबाट कहिले पनि हाम्रा मण्डलीका नानीहरू चाहिँ कहिले त्यसो नगर्नु होला मित्रहरू। आज संसारमा जहाँसुकै पनि तपाईँ हेर्नुहोस्, अधिकांश फोहोर जुठो हुनसक्छ। यदि आज चोखो कतै भेटिन्छ भने त्यो चाहिँ मण्डलीमा मात्रै भेटिन्छ। आमेन। त्यो पनि यदि हाम्रा नानीहरूलाई परमेश्वरको सिद्धान्तमा, परमेश्वरलाई माया गर्ने ठाउँमा हाम्रा नानीहरू पुर्याएका छौँ भने चाहिँ त्यहाँ मात्रै चोखो भेटिन्छ। तिनीहरू चाहिँ बल्ल विवाहपछि मात्रै आफ्नो कुमारीत्व सुम्पिन्छन्। त्यसै हामी संसारको ढाँचामा चल्दैनौँ, संसारको ढाँचामा हिँड्दैनौँ। आमेन। किन यस्तो खालको परीक्षा आइबस्छ। जसरी येशूलाई आयो हाम्रो जीवनमा पनि यस्तो खालको परीक्षा आउँछन्, तर हामीले त्यसलाई लत्याउनुपर्छ, येशूको नाउँमा त्यसलाई खारेज गर्नुपर्छ, रद्दी गर्नुपर्छ। आफ्नो दिमागमा त्यस्तो कुरा खेल्दैछ येशूको नाउँमा हट भन्नुपर्छ, त्यस ठाउँबाट बाहिर निक्लिनुपर्छ। अनि अरू कुराहरू बाइबल अध्ययन, परमेश्वरको क्रुसमा जब तपाईँको मनमा खराब विचार आउँछ भने तपाईँले क्रुसलाई हेर्नुहोस् र भन्नुहोस् मेरो लागि येशू ख्रीष्टले रगत, जब तपाईँ येशूको रगत हेर्नुहुन्छ भने तपाईँको मनमा भएका दिमागमा भएका खराब कुराहरू बिस्तारै आफै हट्छन्। अन्त प्रभुको एक चरण तपाईँले शैतानमाथि विजय पाउनुहुन्छ। आमेन। ख, हरेक परीक्षाको प्रतिकार येशूले बाइबल वचन दाबी गरेर गर्नुभयो। उहाँको जवाफले कसरी शैतानको झुटलाई देखाउँदै थियो भनेर यहाँ प्रश्न गरेको छ। उत्तरमा चाहिँ किनकि शैतानको परीक्षा परमेश्वरको वचन मेल खाने थिएन, त्यसको विपरीत थियो, मेल खाएको पनि आधा सत्य थियो। भनेपछि प्रभु येशू ख्रीष्ट शैतानको परीक्षामा किन पर्नु भएन भने बाइबलको पूर्ण ज्ञान उहाँलाई थाहा थियो। बाइबलमा यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो सत्य हो, यो असत्य हो, बाइबलमा उहाँ त परमेश्वर आफै भएर उहाँलाई थाहा थियो। अब एउटा विश्वासी कसरी त्यसमा परीक्षाबाट बाँच्छ त, जोगिन्छ त? एउटा विश्वासीले चाहिँ त्यही परमेश्वरको वचनलाई पढेर, सुनेर, यसरी सङ्गति गरेर, प्रचार सुनेर अनि उसले पनि यो ठिक यो बेसी भनेर छुट्याउँछ। आमेन। म कति खुसी छु तपाईँहरूलाई जब तपाईँहरूले आफ्नो समस्या मलाई बताउनुहुन्छ। अनि म एउटा तपाईँको गार्जेन भएको नाताले, गुरुबा भएको नाताले, पास्टर भएको नाताले मैले तपाईँहरूलाई ठिक किसिमले बाइबलको शिक्षा सिकाउँछु। कति चाहिँ सिकाए पनि सिकाइ भन्नुहुन्छ बुढो मान्छे भनेर कतिजना चाहिँ लापरवाही गर्छन्, दुःख पाउँछन्। तर कतिले चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, गुरुबाले दिएको शिक्षालाई तपाईँले पालना गर्नुहुन्छ, त्यसमा तपाईँ झन्झटबाट मुक्त हुनुहुन्छ। आमेन। तपाईँ जोगिनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ, सन्चो हुनुहुन्छ। तपाईँलाई धोकाको महसुस छैन, तपाईँलाई कसैले मिसयुज गर्ला भन्ने डर छैन, तपाईँले कसैले लुट्ला भन्ने पिर छैन। किन तपाईँलाई के थाहा छ? तपाईँ परमेश्वर वचनमा जिउनुहुन्छ। आमेन। त्यसै यहाँ प्रभुले वचनबाट जवाफ दिनुभयो शैतानलाई। हामीले पनि वचन थाहा छ भने हामी शैतानलाई जित्न सक्छौँ, वचन थाहा छैन भने हाम्रो बलले जित्दैनौँ। अनि यो आधा सत्य, कहिलेकाहीँ हाम्रो चर्चमा एकताको यस्तो चलन आएको थियो, सफेद झुट बोल्ने भन्ने चलन आएको थियो होइन। कसै कसैले यो सफेद झुट पनि त बोल्न हुन्छ अरे नि त, ए सेतो र कालो झुट, कालै झुट चाहिँ बोल्नु हुँदैन, सेतो सेतो झुट चाहिँ सेतो र कालो हुन्छ र हुन्छ। त्यस्तो खालको कुराहरू शैतानको ट्रिक हो तपाईँलाई झुक्याउनलाई। आजकल यस्तो पनि भन्छन्, अर्कालाई बचाउन निम्ति त झुट बोल्दा नि भइहाल्छ नि पनि भन्छन्, अर्कालाई नोक्सान नगर्ने त भइहाल्छ नि भन्छन्। अब धेरै नै फाइदा हुँदैछ भने त झुट बोल्ने हुन्छ भनिहाल्छन्। यो बाइबलले होइन, हामीलाई चाहिँ सत्य सत्य, झुट झुट मात्रै हुन्छ, हो हो होइन होइन मात्रै हो। त्योभन्दा बाहेक कसैले भन्छ भने त्यो चाहिँ शैतानबाट हो। आमेन। घ होइन ग, शैतानले येशूलाई दुई पटकसम्म यदि तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ भने किन भन्यो? दुईचोटिसम्म तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ भने किन भनेको? उहाँ त परमेश्वर पुत्रै हुनुहुन्थ्यो। वास्तवमा शैतानले भनेको होइन, येशू प्रभुको दिमागमा आएको कुरा हो यो, म परमेश्वर पुत्र हो र भन्ने शङ्का आएको खासमा। अनि त्यही कुरा चाहिँ शैतानले हाल्यो खासमा प्रभुको दिमागमा। तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ भने ढुङ्गालाई यसो भन्नुहोस्, परमेश्वर पुत्र हुनुहुन्छ भने तपाईँ यसो गर्नुहोस्, त क्रिस्चियन भने यसो गर भने जस्तो कुरा भयो।
परीक्षामा पार्न बेस्ट उपाय अपनाउँदै थियो, शङ्का उब्जाउन कोसिस गर्दै थियो, उत्तेजित पार्न खोज्दै थियो प्रभुलाई शैतानले। तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ भने कहिलेकाहीँ हुन्छ नि त क्रिस्चियन होस् भने तैँले प्रार्थना त बिमार जान्छ र यहाँ जाति पार्दै भने न्यु खोज्छ नि होइन मान्छेले। हामी गाउँमा मेरो बहिनी बित्नुभयो उहाँ 22 वर्ष उमेरमा, राम्रै सेती बहिनी, मेरो छोरी सम्बन्ध जस्तै थियो। खासमा मलाई मेरो साइली बहिनी जन्मियो कि जस्तो लाग्छ, भने त अरू दिदीबहिनी सुन्यो भने रिसाउँछन् होला। मेरो साइली बहिनी एकदम राम्री थिए, 22 वर्ष उमेरमा बित्यो। अनि ऊ विश्वासी थियो। अनि हामी नजिकबाट नेवारको छोरी सानो भतिजी थिए। हामी 3-4 जना 4 जना भएर हामी गाउँभरि एउटा वडा चाहिँ पुरै सुसुम जसो एक दिन ट्याक्स दिएर घर घरमा सबैले बाँड्दै हुनु गाउँमा। यो धेरै वर्ष पहिले, यो झन्डै 53, 52-53 सालतिर कुरा हो, 52 सालतिर होला। अनि जाँदै थियौँ, अनि त्यहाँ बाटे सर्किनी भन्ने एकजना दिदी हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ कुजो बिमारी लागेर छ। अनि उहाँ एकदम त्यो घुँडो टाउको यस्तो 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 गुडाउन मिल्ने टाइपको क्या, घुँडो न खुट्टा नअस्छ नि यस्तो, के अरे तिमी अलि अलि टाउको झुकाउ त, खुट्टो अलि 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 जोड त, हो ठ्याक टाउको झुकाउ। अब फिलिपलाई हेर्नु त हो ठ्याक्क हो टाइपको उहाँको त्यति हुने हो, अनि टाउकोमा त यस्तो हुने, अरू त्योभन्दा केही नखुल्ने, हात अलिअलि चल्ने त्यस्तो थियो रहेछ। हामीले प्रार्थना गऱ्यौँ, पाप स्वीकार गर्नु भने पाप गरेको छैन, मैले पाप गरेको छैन भने खासमा त गीत गाउँदै हिँड्ने दिदी हुन्थ्यो नि पहिला जमानीमा, पाप गरेको छैन भने भनाइ गर्छ होइन, म नि पापी छु, तपाईँ पनि पापी हुनुहुन्छ, हामी सबै पापी छौँ, रगतमै पाप छ, क्षमा माग्नुहोस् भन्छु, मान्दैनन्। म त पाप गरेको छैन, म त पापी नै होइन नि, म त पाप गरेको छैन भने पनि गर्छन्। तैपनि अब भन्दा भन्दा नमानेपछि प्रार्थना गऱ्यौँ, हिँड्यौँ हामी। पछि गाउँको एक दुईजना क्रिस्चियन विरोधीहरूले भने, ल तेरो यीशु साँच्चै जिउँदो छ नि, त्यो बाटो सडकमा हिँडेछ भने हामी सबैजना विश्वास गर्छौँ भन्यो। प्रभुलाई पनि त्यही भनेको थियो नि होइन, ल मरेको नि बौरेर कोही भने त, कोही गयो भने त, मरेकोबाट बौरेर कोही गएर भनिदियो भने त तिनीहरूले विश्वास गर्थे कि भनेर त्यो लाजरस र धनी मान्छेको कथामा प्रभुले भन्नुभयो, यदि धर्मशास्त्र उनीहरूको घरमा छ, धर्मशास्त्र उनीहरूकोमा छ, यदि धर्मशास्त्र उनीहरूकोमा छ भने विश्वास गर्थे भने उनीहरूले, अब्राहमले उत्तर दिँदा के भनेका छन्, यही धर्मशास्त्र पढ्यो भने उनीहरूले विश्वास गर्न सक्थे। यदि यो धर्मशास्त्र विश्वास गर्दैन भने मान्छे मरेर बरु उठेर भन्यो भने पनि तिनीहरूले विश्वास गर्दैनन् भनेर त्यहाँनिर भनिएको छ। त्यसैले हामीलाई कतिचोटि मान्छेहरूले तेरो यीशु साँच्चै हो ल यसो गर भन्यो भने त्यसैले हामी उनीहरूले त्यसो भने हामी गर्दैनौँ। तपाईँहरू पनि नगर्नु होला। तपाईँले प्रार्थना गर्दा बिमारी जाति भएछ, ठक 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 हुन्छ, थाहा छ, तर कसैले न्यु तेरो यीशु साँच्चै हो ल बिमारी जाति पार देखा, हामी पनि विश्वास गर्छौँ भने कहिले पनि नगर्नुहोस्। त्यो मर्नुहोस् भने मरोस्, जानुहोस् भने जाओस्, त्यो तपाईँलाई न्यु खोजेर तपाईँको इस्युको परीक्षा गरेर अनि उसले त्यो गर्दैछ भने त्यसकोमै विश्वास छैन, त्यो न्यु खोज्नलाई मात्रै त्यसो गर्दैछ। त्यसले गर्दा कहिले पनि देखाइदिन्छु अनि नभन्नुहोस् नि, हजुर मलाई क्षमा गर्नुहोस्, म त काम पऱ्यो म हिँडेँ भन्नु, गोटोटो हिँड्नुहोस्, फटाफट हिँड्नुहोस्, गरिदिउँ कि क्या हो नभन्नुहोस्, आवश्यक छैन। साँच्चै जरुरत छ भने तपाईँ प्रार्थना गर्नु, जाति हुन्छ। तर कसैले न्यु खोज्ने गरेर भन्दैछ भने नो, हामी कहिले पनि न्यु खोज्ने विश्वासी होइन, हामी त्यस्तो जानु हुँदैन। आमेन। यी परीक्षामा यीशु किन विजय हुनुभयो त? त्यसो भएदेखि यहाँ त परीक्षा त यीशुलाई नै आयो, हामीलाई पनि आउँछ। यहाँ यीशु कसरी विजय हुनुभयो त? तपाईँहरूलाई सोध्यो भने तपाईँसँग पनि उत्तर छ, तर मै भनिदिन्छु, किनभने समय हामीसँग थोरै छ। किनकि उहाँ वचनमा पोख्त हुनुहुन्थ्यो। आमेन। के थियो? उहाँलाई वचन थाहा थियो, पोख्त हुनुहुन्थ्यो। उहाँलाई वचनद्वारा पिताको हृदय, उद्देश्य, सत्यता थाहा थियो। उहाँ भ्रम र कन्फ्युज मुक्त हुनुहुन्थ्यो। आमेन। हामी पनि भ्रम र कन्फ्युज मुक्त हुनु छ भने होइन हो, त्यहाँ पनि एउटा धामी रहेछ, के धमिनी रहेछ, आमा म ठ्याक ठ्याक पत्ता लगाइदिँदो रहेछ भनेको, तपाईँको छोरी जस्तै बिमारी, प्रार्थना गर्दा जाति भएन, चर्चमा जाने भएन, त्यहाँ उसले यसका उसले पनि तपाईँको छोरी जस्तै बिमार थियो, त्यहाँ लगेर टक्कै जाति भएछ, एकदम लड्ने नि त के भयो त भन्ने परीक्षाहरू ल्याउँछन्। यहाँ प्रार्थना पनि भएन, गुरुबाले प्रार्थना पनि भएन, प्रार्थनाले किन नभएको केही कारण छ होला, आफ्नो ठाउँमा छ। तर त्यही बेलामा शैतानले तपाईँलाई के ल्याउँछ परीक्षा, त्यहाँ लाग्नु नि त, सबै भएछ के भयो त, कसलाई भन्न पर्ने हो त, जानुहोस् नि भइ त हाल्छ त्यसले, यसो त्यहाँनिर मेहनत गर्छ नि। त्यो भने के हो?
तपाईँले भन्न सक्नुपर्छ, मेरो परमेश्वरले जाति पार्नु छ, मेरो परमेश्वर मलाई दिएको छोरा हो अर्थात् छोरी हो, बाँच्नु छ भने यो बाँच्छ, प्रार्थना गरेर बाँच्छ, डक्टर छ त्यो देखाएर बाँचाउँछु। यदि मर्नु नै छ भने पनि म पाप गरेर धामी झाँक्री मूर्ति विभिन्न कुरा कोसिस गरेर म यो गर्नु मिल्दैन, यो मेरो वचनले सिद्धान्तले दिँदैन, बाइबलले दिँदैन। त्यसैले तपाईँले परमेश्वरमा भरोसा राख्नुपर्छ, तर यस्तो खालको बहकाउमा लाग्नुहुन्न एउटा क्रिस्चियन चाहिँ, एउटा विश्वासी चाहिँ। आमेन। नम्बर 3, अब प्रार्थना साथ येशूको आवाज सुन्नुहोस्। 3 नम्बर आइपुग्यो हामी। अहिलेसम्म हामीले अवलोकनको प्रश्न गऱ्यौँ, अवलोकन प्रश्नको उत्तर दियौँ। आमेन। अब प्रार्थना साथ येशूको आवाज सुन्नुमा चाहिँ के सुन्ने त? अब यो त तपाईँलाई मैले यत्रो सुनाइसकेपछि तपाईँलाई एकाग्र सबैजना आँखा चिम्म गर्नुहोस्, एकाग्र हुनुहोस्, पुरै ध्यान गर्नुहोस् भन्नु पर्थ्यो। त्यो त फेरि कति घन्टा जान्छ थाहा छैन, कि त्यसरी रेडी बस्न तयार हुन्छ भने त्यो पनि अभ्यास गरौँ। यदि हो भने तपाईँ घरमा समय लिएर गर्न सक्नुहुन्छ साँझ बिहान। अब यहाँ परमेश्वर के बोल्नुहुन्छ अरे सर हेर्दै गर्दा, यो चाहिँ परमेश्वर ठ्याक्कै बोले कानमै बोले जस्तो त भन्न मिलेन, तर पनि मैले यो खण्ड यसो हेर्दै गर्दाखेरि हाम्रो जीवनलाई जाँच्दै गर्दा, यसो मूल्याङ्कन गर्दै गर्दा सायद परमेश्वर आज चाहिँ हामीसँग यो बोल्नुहुन्छ होला जस्तो लागेर मैले दुई चारवटा सम्भाव्य कुराहरू तपाईँलाई भन्दैछु। तपाईँ जीवनसँग मेल खायो भने तपाईँ सुधार्नुहोस्, मेल खाएको छैन भने ठिकै छ, म त ठिकै रहेछु, ठिकै छु भनेर भन्नुहोस्। ठिक छ? यसो के बोल्दै हुनुहुन्छ यो खण्डबाट? एउटा कुरा त प्रभुले हामीलाई के भन्दै हुनुहुन्छ यहाँबाट, बाइबल पढ, पदहरू कण्ठ गर। किन प्रभुले शैतानलाई जवाफ दिँदा हरेकचोटि के भन्नुभएको छ उहाँले? वचन प्रयोग गर्नुभएको छ। तपाईँले धेरै कुरा गरेर होइन, मेरो बाउको त 10वटा घर छ नि, मेरो बाउ त प्रधानमन्त्री उहिलेको पञ्चायत व्यवस्था बेलामा 30 के अरे वर्षसम्म प्रधानमन्त्री भएको थियो भनेर त शैतान भाग्नेवाला छैन। के भाग्छ? मेरो 5-5वटा घर छ, के भनेको शैतान भनेर भाग्नेवाला छैन। के भनेपछि भाग्छ? के भनेपछि भाग्छ? परमेश्वरको वचनमा यस्तो लेख। तपाईँलाई प्रार्थना गर्दा मैले प्राय प्रभुलाई एउटा दुईवटा पद सुनाउँछु नि होइन, त्यो चाहिँ मैले दाबी गरेको खासमा चाहिँ तपाईँले यहाँ लेखिदिएको छ, लेख्नु भएको छ अथवा बोल्नु भएको छ अथवा भन्नुभएको छ, यो तपाईँ वचनमा लेखा चाहिँ बिन्दु पनि टर जाँदैन, यो चाहिँ सत्य हो। हो, त्यसले यो सत्य अनुसार अहिले म प्रार्थना छु, जाति पार्छु भने मैले खासमा प्रभुलाई सुनाएको त्यो वचन, तपाईँलाई सुनाएँ नि होइन। आमेन। किन उहाँलाई रिमाइन्ड गराएको तपाईँ को हो परमेश्वर भनेको। परमेश्वर एकचोटि मोसासँग उसको मान्छेहरूले पाप गरेर गल्ती गर्दा परमेश्वर सबै सिद्ध्याइदिन्छु भनेर झोक्किनु भयो। त्यहीँबाट नयाँ जाति खडा गर्छु, त अब कुलहरूको पिता हुनेछस् भनेर परमेश्वर भन्दा वाह ठिकै छ त, मेरो अब मेरो नाम अब्राहम जस्तै मेरो नाम बस्नेछ भनेर दङ्ग परे पनि हुन्थ्यो नि मोसा, तर भएनन्। त्यसले रुँदै रुँदै परमेश्वर भने, परमेश्वर यी मान्छे त के जान्दछन् र? अनि हजुर जस्तो महान परमेश्वर रिसाउने, रिसाएर यिनीहरूलाई अहिले नै मार्नु भने यत्रो 400 वर्ष मिश्र देशमा यिनीहरूलाई हुर्काएको, दुःख भएको, तिनीहरूको अब्राहमको सन्तान भनेको यो मान्छे सुन्दा के भन्छ, परमेश्वरले यिनीहरूलाई प्रतिज्ञा भूमि लान सक्नु भएन अनि बाटैमा मार्नु भयो भनेर हजुरकै बदनाम हुँदैन र प्रभु, त्यसो मेरो वंश चाहिँदैन, त्यसो नगर्नुहोस्, तपाईँ त्यस्तो नरिसाउनुहोस् भनेर 40 दिन 40 रात प्रार्थना गर्यो। कसको लागि? आफ्ना मान्छेको लागि। किन ऊ चाहिँ त्यतिखेरको गोठालो थियो। आमेन। यो चाहिँ गोठालोको मन हो। त्यसैले हामीलाई परमेश्वर के भन्नुहुन्छ आज? बाइबल पढ, पढ्न नआउने सुन, वचनहरू कण्ठ गर, प्रार्थना गर्नु, त्यही वचन बोल, शैतानलाई त्यसै वचनबाट डाँट। परमेश्वर त्यही बोल्नुहुन्छ आज। सम्झौता नगर, सम्झौता जीवन नजी। वचनले नो भनेछ, नो हो। शरीरले के माग्छ होइन, मनमा के आयो होइन, के परीक्षा होइन, के मोज गर्न मन लाग्यो होइन, के खान मन लाग्यो होइन। वचनले खान हुन्छ भन्ने कुरा सबै खाने, वचनले हुन्न भन्ने कुरा हुन्न भन्नुपर्छ। एउटा विश्वासले यदि परमेश्वर साँच्चै जीवित अनुभव गर्न मन छ भने त्यो गर्नै पर्छ, न त धर्म माने जस्तै भइहाल्छ नि। तब त तपाईँले भने प्रत्येक कुरा उहाँ सुन्नुहुन्छ, प्रत्येकचोटि जवाफ दिनुहुन्छ, प्रत्येक दुःखमा टक्क सुन्नुहुन्छ। त यो संसार छोड्दा नि त सरक्क लाएर स्वर्गदूतहरू लिन आउँछन् त तपाईँलाई।
नत्र त नरक जानु परिहाल्थ्यो नि। त्यस सम्झौता नगर्नुहोस्। आज परमेश्वर तपाईँसँग त्यही भन्छ। सम्झौता भनेको विभिन्न किसिमको हुन्छ मित्रहरू। व्यभिचारमा मात्रै सम्झौता नगर भन्ने होइन, चोर्नेमा मात्रै सम्झौता नगर होइन। कतिवटा कुराहरू पढ्न, बिहान उठेर प्रार्थना गर्नलाई नगर्ने मन लाग्ने नगर्ने बानी छ भने बिहान उठेर प्रार्थना गर भनेको छ परमेश्वरले, तपाईँले गर्न मन लागेन भने पनि त्यो पनि त सम्झौता हो नि त। अरूले नगरे भएछ म किन गर्नु, भरेतिर गरौँ भने टार्नु भयो भने त के हो त? त्यो पनि त सम्झौतै हो नि त। त्यस्तो सम्झौता नगर्नुहोस्। सम्झौता कुनै पनि कुरामा सम्झौता नगर्नु, वचनसँग बाँध्ने कुरा केही पनि नगर्नुहोस्। शैतान उक्सारमा नआऊ, घमण्ड नगर। परमेश्वर आज तपाईँलाई भन्दै हुनुहुन्छ है, घमण्ड छ भने विचार गर्नुहोस्, याद गर्नुहोस्, घमण्ड नगर। परमेश्वर परीक्षा नगर। परमेश्वर यसो भनेको छ नि त, त्यसलाई म खाइदिन्छु भन्न मिल्दैन, यसो गरिदिन्छु भन्न मिल्दैन। परीक्षा नगर। शरीरको खाँचो, आँखाको लालच, पावर, पैसा, शक्तिको घमण्ड नगर। मेरो त यस्तो छ, उस्तो छ, मेरो यहाँ छ, मेरो त उहाँ गजब छ, मेरो छोरो अमेरिका छ, छोरी ए मलाई परिहाल्दै त 2 लाख रुपियाँ झेपाइ आइहाल्छ यहाँ हुन्छ नि मान्छेको। तपाईँ क्रिस्चियन भने आएको राम्रै हो, तर घमण्ड नगर्नुहोस्। म त स्वस्थ छु, घमण्ड नगर्नुहोस्। मेरो यति महिनामा यति कमाइ हुन्छ नि, मेरो घरमा त सबै पुगेको छ नभन्नुहोस्, आवश्यक छैन, जरुरत छैन। घमण्ड केही कुरा नगर्नु। म त कति राम्री छु नभन्नुहोस्, राम्रो छु नभन्नुहोस्। सबभन्दा राम्रो कोही छन्, त्यही राम्रो भोलि केही न केही रूपमा सानो एउटा खटुराको बाणामा मुख काचाकुचु भएका छन् मानिसहरूको। त्यसले त आफ्नो अनुहार जस्तो छ त्यसमा प्रभुलाई धन्यवाद भन्नुहोस्, प्रभु धन्यवाद छ मेरो अनुहारको लागि।